ल धन्यवाद करकजी। अनि निस्माजी सुन्दै हुनुहुन्छ भने त्यो तपाईँका मोटरसाइकलका हेडलाइटलाई चाहिँ पिलिक्क हेड डिम गरिदिनुहोस् या हेडलाई त्यसलाई बालिदिनुहोस्। वास्तवमा यी फटाहरूले मलाई मार्नै खोजिया हुन्, तर धन्य मैले हातले छेकेँ। हेर्नुहोस्, यी हातहरू जम्मै रक्त भएका छन्। मैले कसैको के खाएको थिएँ जस्तो त लाग्दैन। कहिले कहिले बोल्दै जाँदा अब डिग्री होल्डर मान्छे एक दुई शब्द बोलिहालिन्छ। करक दुखेर बोल्नु पनि सक्ने भएको छैन। र हर्क साम्पाङजी अहिले युकेमा निकै उहाँको मान प्रतिष्ठा निकै भइरहेको देखिरहेको छु। वास्तवमा उहाँ त्यो प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। अब हाम्रा ओलीजी भने चाहिँ गैँडास भुएम, डाफेस भुएम, एलिफेन्ट इन the mountain भनेर हावा कुराहरू नबुझी भन्नुहुन्छ। अब हाम्रो मेयर हर्क साम्पाङजीलाई हेर्नुहोस्, आफ्नो चाहिँ देश आफ्नो सहरलाई रिप्रेजेन्ट गरेर राम्रो राम्रो कुराहरू त्यहाँका मेयरसँग प्रस्ताव राख्नु भएको छ। सुम्निया र पारवाङको एउटा ठुलो प्रोजेक्टलाई लिएर जानुभएको छ। यता धरानका उपमेयरमा फटा मान्छे, आइदर बेगा लिम्बू फटा मान्छे, उहाँले मुद्दा हाल्नु भएको रहेछ। तर त्यस्ता साना साना झिना मुद्दा मामलाहरूलाई उहाँ अड्किनुहुन्न। उहाँको एउटा स्टेटस चाहिँ बडो गजबको छ। पानी सरल के सरल हर्क सरल, ढुङ्गा चाब्रो के चाब्रो हर्क चाब्रो, अथवा ढुङ्गा साह्रो के साह्रो हर्क साह्रो। वास्तवमा उहाँले लेख्नुभएको स्ट्याटस पनि बडो जायज स्ट्याटसहरू छन्। उहाँ आफैमा पनि अब्बल व्यक्तित्व खटिरहनु हुने, एक रुपियाँ पनि नखौ भनेर श्रमदान गरेर निकै धरान सिटीलाई एउटा नमुना र लन्डनले पनि उहाँलाई चाहिँ एउटा अवार्ड गरिसक्नु भएको छ कि यस्ता मेयर हुन्छन् भनेर। यो हाम्रो नेपालका पोलिटिसियनहरूले पनि ध्यान दिनुपर्ने कुराहरू, यी यस्ता यथावत कुराहरू धेरै छन्। आइया अहिले दुखेर बोल्नु भएको छैन, ढाड दुखेर। यति नै भन्न चाहन्छु। आइया ढाड दुखिरहेछ। धन्यवाद।
गजब सर, गजब। म त अरूभन्दा पनि करङ दुखेर बोल्नु भएको छैन भन्दाखेरि चाहिँ।